आजको यो हाम्रो यात्राको साथी होइन भाइ, के छ
हजुर, यो मोटरसाइकल यसो अलिअलि।
साथीहरू? Welcome to my new blog. आज हामी दाजुभाइको चिल पाराको यात्रा छ। यो आजको यो ब्लगमा हामी तपाईँलाई यहाँदेखि सिद्धकुमाक सल्यानसम्मको यो सुन्दर टेरिटोरी देखाउने कोसिस गर्छौँ। बिचमा गफसप पनि गर्छौँ। दाजुभाइको यो यात्रा आज इन्ट्रेस्टिङ हुन्छ पक्कै पनि। आज मौसम भने त्यति खुलेको छैन, बाहिर धमिलो छ, देख्न सक्नुहुन्छ आकाश यस्तो छ। यो हाम्रो घर अनि यो चाहिँ हाम्रो सनत भाइको यो घर। टोपी खर्च लागेको छ त, घर पनि कत्रो बनाएको यार। अरू ठिक छ भाइ?
ठिक छ दाइ, ल।
अनि तपाईँहरूसँग जोडिन हामीलाई रमाइलो लाग्छ, थोरै सामाजिक काम अनि थोरै घुमफिर होइन भाइ? हेलो भाइ, के छ हालखबर?
ठिक छ हजुर, आराम छ।
हामी त उता गाउँ हिँडेको, तपाईँ कता हिँडेको?
म त यता सामान छोडिदिन्छु।
ल ठिक छ, हेर्नुहोस् अनि भेटौँला है।
ल, शुभयात्रा, राम्रोसँग जानु। हुन्छ।
ल त साथीहरू, अब हाम्रो यात्रा सल्यान खलङ्गा डाँडा गाउँबाट यसरी सुरु भयो त। रेडी? ओके। आज हाम्रो ड्राइभर साहेबसँग यसरी हिँड्नुपर्छ। औ जय होस्, ल जाउँ। त साथीहरू, हामीले अहिले यात्रा सुरु गरिसकेका छौँ सल्यान डाँडा गाउँबाट। आजको हाम्रो राइड सनत भाइले गर्नुहुन्छ होइन भाइ?
एकदम मजाले गर्छु।
ल ठिक छ। यहाँबाट टुँडी खेल साथीहरू, यो मैले तपाईँहरूलाई अस्ति यो उता बजार साइडको चिजहरू देखाएको थिएँ। अब यो आज यो डाँडा गाउँ भन्छ यो ठाउँलाई। तपाईँ देख्न सक्नुहुन्छ सल्यानको सुन्दर यो टेरिटोरी, माथि टुँडी खेल। अनि अहिले हामी डाँडा गाउँबाट हामी दाजुभाइले यात्रा प्रारम्भ गऱ्यौँ। त साथीहरू, त्यहाँ पारी देखिने यो बस्ती, यो डाँडा गाउँको मेरो मामा घर यही एरियामा पर्छ। अनि त्यो सानी मुवाको घर सन्तोष भाइको घर हो यो। त्यसै गरी यो यहाँ सुशील दाईहरूको घर, सबै आफ्नै इष्टमित्र दाजुभाइ। आज दाजुभाइ अब सिद्धकुमाकको यात्रामा छौँ। सिद्धकुमाक भनेको ऊ त्यो पारी त्यो जुन लेक छ, त्यो लेकमा आज हाम्रो एउटा कार्यक्रम छ, भेटघाट छ साथीहरूसँग। यदि पानी परेन भने रमाइलो हुन्छ जस्तो लाग्छ होइन भाइ?
ए मजाले
ओहो, यहाँ त सब युवा जस्तो छ यार। यो जोडी पिपल। दाइ ठिक छ? ओ बाबु, के छ हालखबर?
हिँड्दा हिँड्दै
कहिले फर्क्यौ तिमी
म भर्खर आउँदैछु।
उता काठमाडौँबाट?
यो लगेर काठमाडौँबाट त म 2-3 हप्ता भयो।
ए अहिले ठिक छ बुहारीको हेल्थ?
अब ठिक छ, ठिकै छ। कता जान लाग्छ
हामी सिद्धकुमारको कार्यक्रम छ हो।
हस्।
हाम्रो ढाकु बाबु दमाचरबाट आएको होइन? बिजुली दाई ल नमस्कार, ठिक छ नि?
हजुर,
पछि भेटौँला है त।
ल।
ल ल जाउँ। यो सल्यान त किन हो भाइ, मलाई यो जति हेरे पनि आफै धित मर्दैन यार। यो आफ्नो ठाउँ भएर माया लाग्यो कि के होला?
रमाइलो छ नि त, रमाइलो छ नि त। प्राकृतिक रूपमा यस्तो सुन्दर छ, आनन्द छ, हावा पानी मौसम सबै कुराले। अब आज यो
यो वैशाखमा हेर्नु त ज्याकेट, मैले त दुइटै ज्याकेट लगाएको छु यार।
वैशाखको आज कति गते भयो हिसाबले त धेरै भइगयो नि, जेठ लाग्ने बेला भइसक्यो।
सकिल लागिसक्यो यहाँ।
तर हामी आज ज्याकेट लगाएर हिँड्नु परिरहेको छ भने कुरा बुझ्नुहोस्।
सल्यानहरू त्यो भएर कुल हुन्छन् क्या हेर्नुहोस् होइन।
यो हाम्रो फेरि मेरो थ्योरी स्टार्ट भयो है त।
यो यहाँनिर माथि यो शान्ति पार्क भनेर बुद्ध प्रतिमा बनाएको थियो कि हावाले फालिदिएपछि के भन्छ भाइ यो?
बुद्ध भगवान् चाहिँ खै मलाई यहाँ ठिक भएन भनेर त्यहाँबाट स्थान छोड्नु खोज्यो।
के त्यो हावाले फाले?
हावाले त होला के हावाले उडायो।
त्यो भत्किने गरी के गरेर आएको त यार? अलिक बनाउँदा बनाउँदा बलियो बनाउनुपर्छ। हेलो हेलो,
पछिसम्म दीर्घकालीन रूपमा विकास निकासका कामहरू, विकास निकासका कुराहरूलाई चाहिँ दीर्घकालीन रूपमा चल्ने गरी बनाउनुपर्छ।
नमस्ते हजुर, आराम छ हजुर?
पैसा चाहिँ खर्च भएकै छ, काम चाहिँ दिगो हुन सकिरहेको छैन। यही विषयमा त हो हाम्रो चिन्ता।
खै के हो के हो यार। साथीहरू, यो चाहिँ सल्यान क्याम्पस जाने बाटो, यहाँ हाई स्कुल छ माथि।
बनाउनु
अनि
सल्यान जिल्लाको सबैभन्दा जेठो हाई स्कुल हो, 2007 सालमा स्थापना भएको स्कुल हो।
2007 सालमा पो हो।
2007 सालमा स्थापना भएको स्कुल हो।
के हो तपाईँले बाइक त पुरै न्युट्रलमा हाल्नु क्या हो?
सर बक्स हजुर, यो त
त यहाँदेखि श्रीनगरसम्म पुरै न्युट्रल। अब यहाँको यो अब के भन्ने, उहाँको यो ओभर कन्फिडेन्स भन्ने कि खतरा ड्राइभर भन्ने कि?
मेरो आफ्नो
त हेर्नु साथीहरू, सल्लै सल्लाह सल्यानको गाडी, यता कबडल छ यो। अनि मैले तपाईँहरूलाई पहिले पनि टाढाबाट देखाएको यो सल्यानको सल्यानी अहिले आज हामी नजिकमै छौँ।
दिनदिनै फ्युलको भाउ बढाएको बढाइ छ दाइ है। अब के गर्ने हामी?
कति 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 बढायो फेरि
अहिले कति छ? 225 रुपियाँ पर लिटर हामीले पे गर्नुपर्छ जस्तो त्यो पेट्रोल पम्पमा।
साला काठमाडौँ जाने बेला त मलाई त पजेरो चढ्यो भन्दा बढी हुने भयो त यार। त साथीहरू ठ्याक्क हामी यो हस्पिटल मोडमा आइपुग्यौँ। यहाँदेखि सल्यान जिल्ला अस्पताल, यहाँ ठुलो हस्पिटल छ। अहिले सल्यानको सल्लेरीको प्रसङ्ग म तपाईँहरूलाई सुनाइरहेको छु। रमाइलो छ सल्यान, तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने अहिले उपयुक्त वातावरण हो सल्यान घुम्ने, चिसो मौसम। अहिले हामी अब मैसापानी मोड पनि कट्यौँ। कस्तो राम्रो मल बोक्यो हेर्नु त,
मलको थुप्रो हो नि त।
साँच्चीकै कडा राइड भइरहेको छ त भाइ।
इन्ट्रेस्टिङ छ है।
गर्नु यार, मेरो बानी छैन नि त यो यस्तोमा उ गर्नलाई, म त बिस्तारै हिँड्छु यार,
म पनि बिस्तारै छु त। यो के छ र, यो 30-40को स्पिड होला, त्योभन्दा बढी त छैन।
तर पुरै न्युट्रलमा छ नि त। अनि अहिले
त्यो त हो,
त सल्यानको एउटा विशिष्टता साथीहरू, जस्तो अघि भर्खर हामीले सल्यानी सल्लाह सल्लेरीको चर्चा गऱ्यौँ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ ठ्याक्कै यहाँ माथि सल्लाहको जङ्गल छ, अनि यहाँ तल ठ्याक्कै हेर्नुभयो भने बाटो मुनि फेरि पुरै सालको सालगारी छ।
साल विविधता छ क्या यहाँ, विविधता छ क्या धेरै।
हजुर
यो बायोडाइभर्सिटी अन्तर्गतको कुराहरू धेरै छैन नि त। यो उसको हाइटको हिसाबले चाहिँ त्यही 400-500 मिटरको डिफ्रेन्स त होला
ठ्याक्क त्यही त्यो 400-500 मिटरमा यत्रो धेरै होइन। यो वास्तवमा यो प्रकृतिको यो डाइभर्सिटी हेर्नुहोस् त, यो ल ठ्याक्कै ल यो सिनेमाको उयो हेरे जस्तो क्या है।
डाइभर्सिटी छ।
ल हेर्नुहोस् फेरि एउटा सालै सालै छ नि त यहाँ। वाह
तर रमाइलो छ यो यात्रा। यो एकदम स्टिप ठाडो भन्ने कहीँ छैन, ग्रेडिङ यस्तो राम्रो छ। यो साना साना गाडीहरूको आवागमन राम्रो छ। यद्यपि ठुला गाडीहरू चाहिँ एकदम
माया हिँड्यो पोखरा, म त हिँडेँ सल्यानको बसैमा भन्नुपर्ने हो।
कस्तो राम्रो यो सालको पातहरू पलाउनु लागेको भ्यू।
बडा चिल पाराको यात्रा हुँदैछ आज हाम्रो। यसरी त तपाईँ त 15 मिनटमा पुऱ्याउनु हुने भयो यार उता त है।
दाइ यो त मेरो बानी भइसक्यो यार, यो खलङ्गाबाट झर्ने बेला, खलङ्गाबाट श्रीनगर झर्ने बेला न्युट्रलमा झर्नुपर्छ भन्ने अनि फ्युल सेभिङ गर्नुपर्छ भन्ने कुरा त यो मेरो माइन्डमा अटोमेटिक आइहाल्छ दाइ।
हजुर
गर्छु भनेर पनि होइन कि आफै आइहाल्छ।
त साथीहरू अहिले यति बेला हामी श्रीनगरमा झरिसकेका छौँ। यो अगाडि अलिकति अगाडि श्रीनगर बजार पर्छ, हामी यताबाट जान्छौँ। यो नजिकै हो। यो चाहिँ राप्ती राजमार्गको यो खण्ड, सल्यानको श्रीनगरबाट अब यो रुकुम जाने यो बाटो यसरी जान्छ साथीहरू। र अहिले हामी अब यतातिर जाँदैछौँ। यो श्रीनगर बजार सल्यानको प्रमुख व्यापारिक केन्द्र हो भन्दा पनि हुन्छ। र यो एउटा यो दो बाटो र सँगसँगै तपाईँ देख्न सक्नुहुन्छ साथीहरू यो सुन्दर शारदाका सुन्दर फाँटहरू। अहिले पनि हामी कहाँ त्यो त्यति धेरै बस्ती छैन, प्रशस्त उत्पादन हुने ठाउँहरू छन्। यहाँ खेतीयोग्य जमिन छ सल्यानमा। ए हामी दाजुभाइ यस्तो छ हाम्रो पारा, चिल पारा भने यही हो। यो सल्यानको शीतलपाटी भन्ने ठाउँ हो साथीहरू।
यो खोला हो नि त
राप्ती राजमार्गको शीतलपाटी। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा। यो रिठे खोला मामाको घर।
ए भाइ हो, यो
पारिपट्टि स्यालपानी।
त्यो पारी स्यालपानी, स्यालपानी भन्छ साथीहरू। त्यो पारीको त्यो बस्ती सुन्दर छ। वाउ, सल्यान शारदाका यी फाँटहरू हेर्नु साथीहरू। साथीहरू अहिले यो हामी बरला भन्छ यो ठाउँलाई। ऊ त्यहाँ पारीको त्यो बस्ती बजार छ सानो, तल यो शारदाका फाँटहरू, बरला बजार। ल रमाउँदै एकछिन भाइ। हेलो सर, नमस्कार हजुर, नमस्कार। ल
नन स्टप नगर पराले ल।
हजुर नमस्कार हजुर।
बसौँ हजुर, यता
नमस्कार, नदेखाउनुहोस् क्या हाम्रो घर।
बसौँ हजुर, बसौँ।
ल
हाम्रो घर देख्ने भन्छन् सबले।
स्वागत छ।
ल, उहाँ हाम्रो नानीले हेर्नुहुन्छ होइन भाइ। ल ठिक छ। बरला भनेपछि यो म सधैँ बरला भन्ने बित्तिकै स्वर्गीय नेता तेजबहादुर भण्डारीलाई सम्झिन्छु। उहाँ ठुलो बुवा, कृषिमा ठुलो क्रान्ति गरेको मान्छे सल्यानमा।
सही कुरा,
अहिले उहाँ स्वर्गीय हुनुभयो, तर एकदमै सामाजिक रूपमा ठुलो काम गरेको मान्छे। अब पछिल्लो पुस्ताले उहाँको योगदानलाई कसरी बुझेको छ अथवा कन्टिन्यू गर्ला नगर्ला त्यो अर्को कुरा भयो, तर तेजबहादुर भण्डारीज्यू ठुलो बुवाको चाहिँ ठुलो लगानी छ यो सल्यानी यो भूमिमा, होइन भाइ?
एकदम।
विशेष गरी कृषि क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान साँच्चीकै चर्चा गर्न लायक छ साथीहरू। यही ठाउँ, यही बरला भन्ने ठाउँबाट उहाँले कृषिमा धेरै राम्रो काम गर्नुभएको थियो र म उहाँलाई सम्झिन चाहन्छु। र यो बरला, त्यहाँ पारी माल्टा, अनि अर्को कुरा नेपालको सबभन्दा राम्रो अदुवा उत्पादन हुने ढारखानी भनेर चाहिँ ठ्याक्कै यही डाँडोको पछाडि ठुलो गाउँ छ साथीहरू, त्यो ढारखानी। त्यहाँको अदुवाको विशिष्ट विशेषता भनेको रेसा बिनाको अदुवा त्यहाँ पाइन्छ। र सल्यानमा प्रशस्त खालका त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ कृषि उत्पादनमा विशेष गरी धेरै राम्रो ठाउँहरू छन्। यो माल्टा हो साथीहरू। ए भाइ, भाइ कहाँ गएको तपाईँ यार? त्यहाँ त्यो माथि
प्रकृति यार कस्तो रमाइलो आनन्दको मनोरञ्जन छ हेर्नु न। यहाँबाट माथि हेरौँ, उता हेरौँ, पहाडमाथि पहाड, तल नदी, गाड,
कहाँ यार, कहाँ हिँडेको मान्छे कहाँ चलाउन थाल्नुभयो? यो सकिन्छ त माथि आउन?
वीर सकिन्छ हौ,
ओहो, यो त पुरै काला पत्थर।
तान्नुपर्छ।
पक्नु है, पक्नु। आइ आहा, यो पानी
यहाँबाट कति रमाइलो छ यार।
नपरेको बेलामा किन यस्तो भएको धमिलो यार?
पानी त हिजो पर्यो माथि यसको मुहानतिर पानी परेकै जस्तो छ।
आमामा, ओहो हो यार, साँच्चीकै खतरा देखिँदैछ भाइ।
हेर्नु माथि हेर्नु, माथितिरको सिन
आमामामामामा, के हो यार यो, कस्तो देखिया भाइ?
आनन्दमा छ नि है,
त्यहाँ ट्रकवाला पनि त्यहाँ रोकेछ हेर्नु, उसलाई रमाइलो लाग्यो क्या।
इन्ट्रेस्टिङ छ नि। यस्तो हेर्नु यो चारैतिरको यति यति एरियालाई
ओहो, यो त तल हेर्नु त, बाटोबाट यति अग्लो ढुङ्गा यार। आमामा, एकछिन बसौँ।
ढुङ्गै ढुङ्गा छ त,
कस्तो लागिरहेको छ त भाइ?
इन्ट्रेस्टिङ छ अनि हेर्नु त पछाडि पृष्ठभूमि पनि कति रमाइलो छ।
साँच्चीकै रमाइलो भइरहेछ है। आमामा, त्यो माथिको यो
ऊ त्यहाँनिर के अरे घट्ट बन्दो रहेछ हेर्नु, पानी घट्ट बनाउँदो रहेछ।
कहाँ?
त्यहाँ साथीहरू लागेका छन्, घर बनाउँदैछन्।
ए घट्टहरू त हाम्रो यतातिर अब सबै विनाश गर्दै क्या हुन त। अब हाम्रोतिर मात्रै कुरा भएन है, देशैभरि यस्तै छ।
देशैभरि यस्तै
तर यो त रमाइलो। त साथीहरू साँच्चीकै अहिले हामी यो ठाउँलाई बारधार नै भन्छ।
साथी
यो रुकुम जाने बेला बरला कटिसकेपछि यो ढोरचौर पुग्नुभन्दा अगाडिको यो ठाउँ हेर्दा त एकदमै सुन्दर लाग्छ, तर एकदमै अनकन्टार जस्तो लाग्ने क्या यो, होइन भाइ?
रिस्की छ हेर्नु त, साना साना के अरे पहाडहरू थुम्का थुम्का परेका, यो जम्मै यो एरियामा सिमेन्टको लागि प्रचुर सम्भावना, सबैभन्दा उत्कृष्ट गुणस्तर भएको सिमेन्ट छ भनेर यहाँ चाहिँ भन्ने गरिन्छ।
छ अहिले हामी यो ठाउँमा नि वाउ,
यो एरिया सबै यो माथिको एरियामा चाहिँ यो पहाडै पुरै करिब करिब 200 वर्षसम्मलाई पनि पुग्ने स्रोत छ सिमेन्टको लागि भन्ने कुराहरू।
ल ठिक छ। अब अगाडि बढौँ।
अब
ए भाइ आउनु के जाउँ यार,
जानुपर्छ दाइ, यस्तो रमाइलो ठाउँमा धेरै घुमियो भने फेरि बानी बिग्रिन्छ। अब फेरि समय धेरै एकै ठाउँमा लगायो भने आफ्नो काम कुरो सब हराउँछ नि दाइ।
ल आया, काम त हराउनु भएन। ओहो हो, ल हिँडौँ त। ल अब साथीहरू हामी ढोड चौरतिर अगाडि बढ्यौँ। त्यहाँ हाम्रो साथीहरू मलाई आशा छ उहाँहरू पर्खेर बसिराख्नु भएको छ। आज हामी उहाँ साथीहरूसँग बस्छौँ, गफसफ गर्छौँ अनि आउँछौँ। यतिखेर शारदा खोलामा पानी धमिलो छ, मैले अघि पनि चर्चा गरेँ। यो हिजोकै पानी पर्या होला,
हेर्दै होला।
तर यहाँ त ढुङ्गा पनि खस्छ भाइ, अलिक विचार गर्नुपर्छ यार।
यो एरियामा ढुङ्गा बाँदर हुँदो रहेछ त माथि, त्यो बाँदर ढुङ्गा
बाँदरले ढुङ्गा खसाउने क्या यहाँ कुचेर मार्ला यार। कस्तो सानो बाटो छ यो सल्यानको है, फेरि दुईवटा गाडी पास पनि हुँदैन यार। अब यही हो क्या भाइ मन दुख्ने कुरा चाहिँ। हेलो, यही हो के मन दुख्ने, यो गाडी पनि राम्रोसँग पास हुँदैन यार। यो के भन्ने अब, खै फेरि केही भन्यो भने कुरा गरे कुरेको दुःख है। लहर्दैछ त भाइ पछाडिबाट।
म आउँदैछु तिमीहरू जाऊ भन।
कस्तो फटाएर यार। यो पारीको यो ढोर चौरको यो बजार, अहिले हाम्रो यात्रा त्यहीँसम्मको लागि भनेर हामी हिँडेको। झन्डै भ्यायो यार, बिस्तारै गरौँ भाइ। ढोर चौर सिद्धकुमार गाउँपालिकाको यो पालिका सेन्टर हो साथीहरू।
कहाँ झ्याल
अब यहाँदेखि ठ्याक्कै शारदा नगरपालिकाको यो खोलाबाट अब सकिन्छ। यहाँदेखि पारी सिद्धकुमार गाउँपालिका। सिद्धकुमार गाउँपालिका भनेको सिद्ध बाबाको ठुलो त्यहाँ माथि एउटा पर्यटकीय स्थल छ, त्यसको नामबाट राखिएको पालिकाको नाम। सानो पालिका तर चिटिक्क खालको छ। यहाँ धेरै राम्रो साथीहरू हुनुहुन्छ। अब हामी ढोरचौर आइपुगिसकेका छौँ साथीहरू। तपाईँ त्यहाँ पनि देख्न सक्नुहुन्छ ढोरचौर, ढोरचौर। यो राजेशको बाइक त खतम बनाएर थियो मान्छेले यार।
बाटो यस्तो छ।
ल धन्यवाद, thank you for wonderful ride भाइ। के छ हालखबर?
यो जाउँदै
ठिक छ? कता बस्छ, कहाँ भेट्ने कुरा हो? उता ईश्वर पनि आउँदै हुनुहुन्छ क्या? कुमाकलाई पनि यहीँ बोलाएको। आराम हुनुहुन्छ भाइ? हाम्रो सिद्ध कुमाकको भाइहरू, उहाँहरू सभापति अनि भाइ को हुनुहुन्छ? गजबको चौतारो छ है यहाँ।
यो पनि हाम्रो डाँडागाउँ जत्रो पुरानो पिपलको रुख जस्तो लाग्छ
हो नि। कति बेला आउनुभयो?
यो।
म अघि नै तल फोन त इस्यु भएन।
यसको यो फेद,
हो बाटोमा थियो होला यार, थाहै पाइनँ मैले।
यसको रूपरेखा हेर्दाखेरि त्यस्तै लाग्छ। हाम्रो त त्यहाँ अब काटेर ठुलो बनायो, यहाँ त कति टाइम लाग्यो त?
12:15 भएछ, 12 बजी भेट्ने भनेको थिएँ हामीले।
कति बजी हिँड्यौँ हामी?
हामी त कति, तपाईँले त कति 15 मिनट ल्याउनु भयो होला।
कहाँ बनाउनु हामी चाहिँ।
ए ठिक छ। अहिले राजेश भाइहरूसँग अब भेट भयो। अब एकछिन हामी यहाँ गफसफ गर्छौँ। नमस्कार हजुर, नमस्कार। ल स्वागत छ ढोरचौरमा, हाम्रो ढोरचौर भन्नु पऱ्यो।
ल धन्यवाद दाजु।
ठिक छ, कहाँ श्रीनगरबाट आउनुभयो?
म पालिका।
साथीहरू आज मैले तपाईँहरूलाई पहिले नै भने, यति बेला म ढोरचौर सल्यानमा छु र आज हामीले सल्यान खलङ्गादेखि ढोरचौरसम्मको यात्रा पनि गऱ्यौँ, अलिकति सामाजिक काममा भाग पनि लियौँ र तपाईँहरूलाई यो बिचमा भएका चिजहरू देखाउने कोसिस पनि गऱ्यौँ। तपाईँहरूलाई आजको यो हाम्रो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेट्छु है त मित्रहरू। नमस्ते, बाई बाई।